यो साथी हो, यी मकैको पिठोको रोटी हो है। यसमा हल्का सोडा छ र कता कता नामको लागि अलिकति चिनी लगाएको छ। गुलियो त हुन्छ हुँदैन, तर अब मैले नामको लागि चाहिँ लगाएको छु। आज चाहिँ धेरै दिन बादमा यो आज बेलुका आज यस्तै खाउँ भनेर हामीले सरसल्लाह गरेर श्रीमान श्रीमतीको हो। यी अब हल्का यो आँचमा नि मजाले पकाउने है साथीहरू हामी।
अन्त यो टमाटरको चटनीसँग खाने है।
टमाटर उयो टिम्बुर।
बनाउनु हुने चाहिँ मेरो बुढो।
टिम्बुर। मजाले बनाएर खाने।
पहिले खाएको है, पहिले आमाहरूले पकाएर दिनुभएको है, पुरा याद आयो नि त है।
अन्त उहिले त्यही त।
अन्त चाहिँ बेला बेलामा चाहिँ हामी चाहिँ यस्तोहरू बनाउँदै खान्छौँ है साथीहरू, हाम्रो परिवारहरू हेर्नुहोस् है।
अब यसलाई छोप्नुपर्छ यसरी हो।
यी केराको पात पनि है टिपेर तपाईँले अस्ति नै लिएर धोइधाइ गरेर है राख्नु भएको होइन।
हो, यसलाई अब भयो हो। अब कम्ती आँचमा मजाले आँचमा राखेको छु कि अब झन्डै 20 मिनट लाग्छ पाक्नु।
उक्काउनु हुँदैछ है। यतापट्टि चाहिँ मजाको भएको रहेछ है। छु नुन अन्त भुटेको थियो डल्ले, दुईवटा डल्ले नुन तिलको अचार, अन्त यो टमाटरको हो। टमाटर यहाँ रेडी पारेको छु। अब यसलाई आज चाहिँ हामी चाहिँ यस्तो खाने हो। यो चाहिँ हामीले चाहेर पनि पाउँदैन, मिल्दैन है बाबा,
मिल्दैन नि त, आजै हो मिलेको पनि।
त्यही त। टमाटरको।
टमाटरको अचार तिल हालेको हो।
सिलौटामा है।
सिलौटामा फेरि हो, मिक्सीमा नभएर सिलौटामा।
कम्बिनेसन त है।
कम्बिनेसन हो। अन्त खान्छ ल हामी।
ए।
दामी भएछ।
दामी भएछ।
साथी, दामी भयो, टेस्टी।
नानीले चाहिँ यो खाने रे, नातिनीले चाहिँ अन्डा र रोटी खाने रे हो।
खाने हो, खाने हो।
हामी चाहिँ मकैको रोटी र टमाटरको चटनी, दामी।
दामी भयो, मिठो भयो।
मैले पनि थालेँ।
तपाईँले खानु भएको छ, चाख्नु भएको छ मकैको रोटी?